वा एमडी वा अध्यक्ष कस्तो हुनुहुन्छ, उहाँको यो साइड बिजनेस हो वा मूल बिजनेसमा सबै दाँजेर एकचोटि हेर्नु होला। त्यसले तपाईँको सर्ट एनालिसिस गर्छ, तपाईँको आन्तरिक विश्लेषण गर्नलाई त्यसले एकदमै मद्दत गर्छ। जबसम्म म कुन धरातलमा छु भन्ने थाहा हुँदैन नि, अर्को यात्रा तय गर्नु फलामको चिउरा जस्तै हुन्छ, होइन? अहिलेसम्मको यात्रामा म कहाँ छु भन्ने कुरा सबभन्दा पहिला थाहा हुनु पर्यो। अहिलेसम्मको यात्रामा मलाई थाहा भएको कुरा, सरकारले विज्ञापन रोक्यो, अब रेडियो टिभी पत्रिका कसरी चलाउने, त्यति मात्रले पुगेन, होइन? त्यो भनेको असाध्यै सतही विश्लेषण भयो, त्यो भनेको असाध्यै डिपेन्डेन्सी लेन्सबाट हेरेको कुरा भयो। अब डिपेन्डेन्सी लेन्सबाट मात्र नहेरौँ, इन्डिपेन्डेन्ट लेन्सबाट हेरौँ। इन्डिपेन्डेन्ट लेन्सबाट हेर्नको लागि चाहिँ यो तिनवटा कुरामा चाहिँ एकदमै बढी ध्यान दिनुपर्छ। विगतको पृष्ठभूमिमा आगतको उचाइ नाप्ने, विगतको पृष्ठभूमिलाई पनि डकुमेन्ट गर्नुभएको छ कि छैन त भन्नको लागि एकछिन गफ नगर होला, महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले योभन्दा अगाडि सिक्नु भएको कुरा के छ, तपाईँको अनुभव के छ, उपलब्धि के छ, मैले कार्यक्रम गरेका कारणले गर्दाखेरि यो पुल बनेको हो भनेर दाबी गर्न सक्ने केही छ कि, बाटो बनेको हो दाबी गर्न सक्ने केही छ कि, यो पोलिसी चेन्ज भएको हो दाबी गर्न केही सकिने केही छ कि, यो बफर जोनमा यो तारहरू लगाउनको लागि चाहिँ मैले नै कन्टेन्ट क्रिएट गरेको कारणले गर्दाखेरि भएको दाबी गर्ने केही छ कि, हामीले गरेका राम्रा काम राम्रा अभ्यासहरूलाई यदि स्मरण गऱ्यौँ भनेदेखि चाहिँ हाम्रा स्टाफहरूलाई पनि त्यसले ओहो यो संस्थाले त यस्तो राम्रो काम गरेको रहेछ, गरे हुँदो रहेछ, म पनि गर्छु, होइन, त्यो कुराका लागि उत्प्रेरित गर्छ। Then you can go with the niche market commercials, होइन? ठ्याक्कै एउटा विषयसँग मात्रै केन्द्रित भएर गर्नुभयो भनेदेखि चाहिँ आज काठमाडौँमा भएका भेटरानहरूले त त्यही त गरे त, होइन त, त्यतितिर लाग्यो नि त। हामी सक्दैनौँ होइन, हामी सक्छौँ भन्ने कुराबाट चाहिँ अगाडि बढौँ। यसका लागि चाहिँ हाम्रो सोसाइटीमा भएको पुँजी र सिपहरू के कस्तो छ, हाम्रा सांस्कृतिक धार्मिक यो इन्स्टिट्युसनहरू के के छन्, हाम्रो कभरेज एरियामा भएका उद्योग धन्दा कल कारखानाहरू के के छन्, यहाँ भएका राम्रा स्टोरेजहरू चाहिँ के के छन्, यहाँ कस्तो कस्तो सङ्घ संस्थाहरू सञ्जालहरू छन्, यो कुरा मिडियामा खर्च गर्न सक्ने क्षमता कति रहेछ भन्ने थाहा हुन्छ। गहिराई थाहा भएपछि पो बल्ल पानी कति निकाल्ने भन्ने हुन्छ। अहिले गहिराई नै थाहा छैन, गहिराई यसले थाहा पाउनको लागि मद्दत गर्छ। हेर्नुभयो भने विभिन्न खालको संस्थागत सञ्जालहरू जस्तै स्थानीय सङ्घ संस्था तथा गैर सरकारी संस्थाहरू, दर्ता भएका सहकारीहरू, नागरिक समाज र अभियानहरू, होइन, त्यस्तै गरेर आर्थिक र प्राकृतिक स्रोतहरूभित्र पर्ने विभिन्न खालका उपशीर्षकहरू, उपसमूहहरू छन्। त्यता गरेर दस्तावेजीकरण गरेर गर्नुभयो भने सजिलो हुन्छ। अवसरको तपाईँलाई पैसा दिने पार्टीहरू पनि फाइदामा हुनुहुन्छ। तसर्थ म्युचुअल बेनिफिटको कमन थ्रेड के हो त त्यो आइडेन्टिफाई गरौँ, साझा यात्रा कहाँनिर तय गर्न सकिन्छ भन्ने कुरा गरौँ। सहकार्य वा साझेदारी सधैँ द्विपक्षीय नै हुन्छ। दोस्रो पक्षलाई लाभ हुने क्षेत्र उजागर गर्न सकिएन भने हामीलाई उनीहरूले मद्दत गर्दैनन्। हामी सक्दैनौँ या यो हुँदैन भन्ने होइन, हामी सक्छौँ र गर्छौँ भन्ने दिशाबाट अगाडि बढौँ। एक वर्षमा कति पैसा कति स्रोत आर्जन गर्ने हो भन्ने कुरा, को कोसँग पार्टनरसिप गर्ने भन्ने कुराले चाहिँ तय गर्छ। Media should be able to identify low hanging fruit. तपाईँले थुप्रै लामो लिस्टहरू बनाउन सक्नुहुन्छ, तर सबैभन्दा सजिलोसँग टिप्न सकिने स्रोत चाहिँ के हो भनेर थाहा पाउनु पर्यो। कार्ययोजना बनाउने बेलामा चाहिँ के गर्ने, कहिलेदेखि सुरु गर्ने, कहाँ कहाँ गएर गर्ने भन्ने कुरा चाहिँ निर्दिष्ट गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई काम गर्न सजिलो हुन्छ। बनाउने बेलामा चाहिँ के गर्ने भन्दा पनि सजिलैसँग गर्न सकिने जुन तपाईँको क्षमताले भेट्छ, कहिले गर्ने तपाईँको अनुकूलतामा र सोसाइटीको इन्ट्रेस्ट निड, होइन, हामीले नै हो। तोरीमा तिलमा छ तेल भरिलो, आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ। गर्ने हामीले नै हो, हेरेर बसेर केही हुनेवाला छैन। फरक तरिकाले सोचौँ, फरक तरिकाले गरौँ। We are done to different things, they do things differently, होइन? अब हामीले डिफ्रेन्ट तरिकाले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ थाहा पाउँ। त्यस तपाईँ मिलेर गर्नुभयो भनेदेखि चाहिँ मजासँग गर्न सकिन्छ। सिद्धिएको केही पनि होइन, नखोजेको मात्रै हो, फरक तरिकाले नहेरेको मात्रै हो। Every difficult situation has its own solution. अहिलेको अवस्थाको पनि सोल्युसन छ। त्यो त ट्रेडिसनल तरिकाले नसोचौँ, परम्परागत तरिकाले सोच्नुभयो भनेदेखि चाहिँ तपाईँ पलायन नै हुने हो, म पनि पलायन नै हुने हो, हामी पलायन नै हुने हो।
दिन चाहन्छु भूमि सरलाई। हिजोको हामीले आज कन्टिन्यू गरेका थियौँ र एकदमै महत्त्वपूर्ण विषयमा एकदमै स्पष्ट पारिसक्नु भएको छ। यहाँहरूका केही जिज्ञासा पनि होला।
पूर्ण सहभागिता भूमिजीले प्रस्तुत गरिसकेपछि मलाई पत्रिका पर्दैन भनेको थियो, सल्लाह पनि खोजिरहेको मान्छे अनि आइसकेपछि केही कुराहरू राखौँ भन्ने लाग्यो। त्यस कारण सबभन्दा पहिले त मैले भूमिजीलाई धन्यवाद भन्छु, सबैले धन्यवाद दिनु पर्छ, सबैले ताली बजाउनु। अत्यन्त प्रोफेसनल्ली र हामीलाई चाहिँ अझ इन्सपायर गर्ने गरी उहाँले प्रस्तुत गर्नुभयो। अनि पछिल्लो समयमा मैले चाहिँ कस्तो देख्छु भने पत्रकार महासङ्घको कार्यक्रम अलि बढी एक्टिभिजम ओरिएन्टेड, त्यो पनि चाहिन्छ फेरि होइन। हामी त डुब्छौँ डुब्छौँ, त्यसमा कुनै कुरै छैन। समाजले आफूलाई अपडेट गराउन पनि के चाहन्छ, मिडियाको एउटा सपोर्ट भयो भने हामी अपडेट हुन्छौँ, मिडियाले हामीलाई अपडेट गराउला भनेर भन्छ। तर मिडिया आफै हामी अपडेट हुन सकेनौँ भनेपछि होइन समस्या पर्छ। हामी आफै पनि सकिन्छौँ, समाजले पनि त्यहाँ तपाईँको हामीले जुन खोले भने लाभ लिन सक्दैन। एकजना मार्शल क्लियर हुनु मिडियम जेसुकै होला, हामीले बनाउँदा कन्टेन्ट बनाउँदाखेरि पत्रकारिताका आधारभूत भ्यालुजहरू हामीले के अरे अवलम्बन गऱ्यौँ कि गरेनौँ, पत्रकारिताको आफ्ना सिद्धान्त छन् त्यसलाई हामीले फलो गऱ्यौँ कि गरेनौँ, हामी आफैले बनाएको कोड अफ कन्डक्ट छ त्यसलाई फलो गऱ्यौँ कि गरेनौँ, होइन? त्यो आधारमा पत्रकारिता पहिले हामीले गर्नु पर्यो। पत्रकारिता हामीले गरिसकेपछि त्यसलाई कुन मिडियममा दिने भन्ने कुरा, त्यो मिडियममा दिने रोजाइ हाम्रो होइन। त्यो मिडियममा दिने रोजाइका लागि त फेरि अघि चाहिँ तपाईँको भूमिजीले प्रेजेन्ट गरे जस्तै आज भन्दा हिजो थियो, यो सोसल मिडियाको युजरहरू गण्डकी प्रदेशमा देशकै एभरेजभन्दा बढी चाहिँ सोसल मिडिया प्रयोग गर्ने युजरहरू छन्। अब तपाईँले चाहिँ पत्रिकामा छापेर मात्रै मेरो मेसेज सबैसम्म पुऱ्याउँछु भन्नुभयो भने तपाईँ फेल हुनुहुन्छ। त्यसले गर्दा सोसल मिडियामा पनि हाल्न सक्ने गरी चाहिँ हामीले कन्टेन्ट बनाउन सक्नु पऱ्यो। त्यसले गर्दा हामीले कन्टेन्ट क्रिएसन गर्दै गर्दाखेरि कुन मिडियममा प्रवाह गर्ने, प्रसार गर्ने भन्ने त एउटा पक्ष छ, तर सँगसँगै त्यहाँ त्यो कन्टेन्ट चाहिँ पत्रकारिताको प्रिन्सिपलभित्र हुनु पऱ्यो भन्ने कुरा अत्यन्त यो संवेदनशील कुरा छ है। मैले अहिले दोहोऱ्याइ दोहोऱ्याइ भनिराखेको कारण के हो भने एकातिर हामीले पत्रकारितालाई मर्नै नदिनुपर्ने छ। हामीले लामा लामा तपाईँको 1500, 2000, 3000सम्मका चाहिँ तपाईँको फिचर लेखे आउनुभयो, त्यो लेख भनेर हामीलाई प्रशिक्षकले सिकाएको पुस्ता हामी अहिले पनि एक्टिभ पत्रकारितामै छौँ। तर पिपुलले, हाम्रो अडियन्सले अब त्यो 1500 3000को चाहिँ तपाईँको कन्टेन्ट खोज्दैन, 3 सेकेन्ड 3 मिनटको चाहिँ तपाईँको रिल फिल के अरे यो के अरे टिकटकमा चाहिँ आफूलाई युज गराइसक्यो। अब तपाईँले त्यो 3000को कन्टेन्टलाई 3 मिनटमा 3 सेकेन्डमा कसरी ढाल्ने, अब हामी अपडेट हुने भनेको त्यो हो। तर त्यही 3 सेकेन्डमा 3000को ढाल्दै गर्दाखेरि पनि त्यसलाई फेरि त्यो पत्रकारिताको प्रिन्सिपलभन्दा बाहिर त्यो कन्टेन्ट नजाओस्, त्यहाँ ब्यालेन्स होस्, त्यहाँ एक्युरेसी होस्, होइन, त्यो सबै कुराको सन्तुलनको कुरा होला, त्यो सबै कुराको सुनिश्चितता त्यहाँभित्र कसरी हाल्ने भन्ने च्यालेन्ज आजको हाम्रो पत्रकारिताको च्यालेन्ज, मुख्य च्यालेन्ज यही हो। योमा कन्टेन्ट बनाउने मान्छेले पत्रकारिताको भ्यालुजभित्र रहेर कन्टेन्ट बनायो कि बनाएन? मैले चलाउने युट्युब र तपाईँले चलाउने युट्युबमा कन्टेन्ट के छ, कन्टेन्टको आधारमा सबै युट्युब, मैले चलाउने युट्युब पनि खराब, तपाईँले चलाउने युट्युब पनि खराब हुन सक्दैन नि त। त्यहाँ हामीले हाल्ने कन्टेन्टलाई पत्रकारिताको तपाईँको भ्यालुजभित्र रहेर हामीले त्यहाँ क्रिएट गऱ्यौँ कि गरेनौँ, ब्यालेन्स छ कि छैन। अब यो चुनावमा देखियो, युट्युबहरूको चाहिँ समस्या के देखियो भने यो चुनावमा म कन्टेन्ट क्रिएटर हुँ, तपाईँको प्रचार मैले गरिदिन्छु, मलाई पैसा दिनुहोस् भनेर भन्यो, होइन, मैले पैसा पनि पाएँ। अनि त्यसपछि म त्यही उम्मेदवारको सँगसँगै लाएर, होइन, त्यही उम्मेदवारको पक्षमा ठुल्ठुलो चर्कोचर्को स्वरले प्रचार गर्दै हिँडेँ भने म त पत्रकार हुँ, बुम लगाएँ, म त होइन पत्रकार लेखेँ, मिडिया प्रणाली लेखेँ, बुम लगाएँ, जकेट लगाएँ। अब बुममा पत्रकार लेख्दैमा, जकेटमा प्रेस लेख्दैमा एउटा उम्मेदवारसँग चाहिँ तपाईँको पैसा लिएर यही उम्मेदवार मात्रै ठिक, यसको मात्रै माहौल छ भनेर भनेको त्यो पत्रकारिता हो कि होइन? त्यो त ब्यालेन्स त भएन नि त, पत्रकारिता त भएन नि त। यो प्रविधिबाट मैले कमाउन सक्छु भन्नु, तर त्यो पत्रकारिता होइन भन्ने कुरा स्वीकार्नु पर्यो। पैसा लिएर एकपक्षीय एउटा उम्मेदवारले कुरा गर्ने तर म पत्रकार हुँ भन्ने दुईटै कुरा चाहिँ मिल्दैन। त्यसले गर्दा मिडियमको प्रयोग गर्दाखेरि, माध्यमको प्रयोग गर्दाखेरि सुघोषणा जरुरी छ। त्यो माध्यम मैले के का लागि प्रयोग गरेँ? मैले युट्युब पत्रकार।
लागि प्रयोग गर्ने हो भनेर भने म त्यही ढङ्गले भन्नु पऱ्यो। म पत्रकारिताको आचार संहिता त्यसका भ्यालुजहरूको आधारमा मैले कन्टेन्ट बनाउँछु। होइन, हिजो चाहिँ तपाईँको फोटोहरू राख्ने एल्बमहरू हुन्थे, अब एल्बमको जमाना गयो होइन। अब म परेको भन्दाखेरि ओहो, अब यो बन्द गर्ने प्रस्ताव लगेर उसले म्यानेजमेन्टमा जाने होइन, उसले सरकारी विज्ञापन नआउँदा पनि हामी सस्टेन हुने यी उपाय छन् भनेर उसले चाहिँ अब बिजनेस तपाईँको के अरे वाइडली सोध्नु पऱ्यो होइन। म्यानेजमेन्टको स्किल उसले अब देखाउनु पऱ्यो। त्यो म्यानेजमेन्ट पार्टको हिसाबले सोद्धाखेरि अब के हुन सक्छ, अघि पनि छलफल भयो होइन। मिडिया हाउसले ठ्याक्कै त्यो परम्परागत मिडिया हाउस हामीले भनेको छौँ, विज्ञापन पनि परम्परागतैमा मात्रै अटिने त मिडिया हाउस चाहिँ हामीले फरक ढङ्गले गर्ने भनेर भन्ने। अनि के अरे एड विज्ञापन चाहिँ परम्परागतै हुनुपर्छ, त्यो सरकारले दिएको सूचना मात्रै हाम्रो लागि विज्ञापन भन्न सोच्यौँ भनेपछि त हामी यो के अरे यो साइकलमा चाहिँ हामी त कहीँ न कहीँ डिस्टर्ब गरिराखेका छौँ। स्टेटले, कुनै पनि राज्यले आफूले उत्पादन गर्ने विज्ञापनमा विभेद गर्न पाउन्न, यसलाई दिन्छु र यसलाई दिनु भन्न पाउन्न, राज्य सबैको हो। त्यस कारण यो नीतिगत रूपमै, सैद्धान्तिक रूपमै र यो डेमोक्रेटिक भ्यालुजभित्रै रहेर हेर्दाखेरि यो गलत छ भनेर फेरि एक्टिभिजमले त्यो काम गरिरहेको छ। अब यहाँ पत्रकार महासङ्घको भूमिका एक्टिभिजमको रूपमा हुन गयो र सम्बन्धित मिडिया हाउसको भूमिका चाहिँ फेरि म्यानेजमेन्टको पार्टबाट आउनु भयो, दुइटै कुरा आउनु पऱ्यो। गर्ने यो आधारमा मेरो मिडिया हाउसलाई सस्टेन गराउँछु भन्ने सम्म नसक्ने पत्रकार महासङ्घलाई गाली गरेर मात्रै पनि होइन। त्यस्तै पत्रकार महासङ्घले अथवा सरकारी विज्ञापनका आधारका लागि तिमीहरूले मिडिया खोल्याऊ, के उपाय गर नि त हामीलाई भनेर हुन्छ भनेर पत्रकार महासङ्घ पनि उम्किनु पार्छ सकिन्छ। त्यो दिगोपनाको चाहिँ त उपाय खोज्न सकिन्छ। त्यो बाटोमा हामी हिँड्न सकिरहेका छौँ कि छैनौँ, त्यसमा पनि यो एक्टिभिजम र म्यानेजमेन्टको कुरामा पनि हामीले सोच्नुपर्छ। अर्को तेस्रो कुरा, हामीले हाम्रा कन्टेन्टहरू एउटा पुरा प्री माइन्ड सेटमा छ भने हाम्रो यो भरिभराउ दिमागले पनि हामीलाई समस्या पारेको छ। हाम्रो वडा अध्यक्षको क्षेत्राधिकार कति हो थाहा छैन, वडा अध्यक्षले गर्ने काम कति हो थाहा छैन, त्यहाँ चाहिँ तपाईँको लक्षित वर्गको बजेट लक्षित वर्गलाई गयो कि गएन थाहा छैन, त्यो सदुपयोग भयो कि भएन थाहा छैन। तर सङ्घीय सरकारले के गर्यो, क्याबिनेट कति बेला बस्ने हो, मन्त्री कहाँ जानुभयो, प्रधानमन्त्री कहाँ जानुभयो, त्यसलाई फलो गरेर बसिरहेको छ होइन। यो ग्लोबलाइजेसन त यो त अपर्च्युनिटी हो, यो मोबाइलमा आएको इन्टरनेट त हाम्रो लागि अवसर हो, यही नै साध्य होइन, यो त साधन हो। साध्य त हरेक पिपुलको इन्डिभिजुअल प्रब्लमसम्म हामी पुग्न सक्ने सकेनौँ। उनीहरूको इन्डिभिजुअल प्रब्लमहरू कसरी सर्ट आउट गर्ने सम्बन्धको बहस हामीले उठान गर्न सक्यौँ कि सकेनौँ। साध्य त त्यो इन्डिभिजुअल पिपुलसम्म पुग्नै सकेनौँ, हाम्रो मेकानिजमसँग पनि पुग्न सकेनौँ। संविधानले तीन तहको सरकार भन्छ, त्यो तीन तहको सरकारको सबैभन्दा तल्लो तहको सरकारसम्म पनि हामी पुग्न सकेनौँ होइन। त्यसले गर्दाखेरि हामीले सोच्ने तरिका एकदम लोकल्ली कन्टेन्ट क्रिएट गर्ने सन्दर्भमा पनि हामी अल्मलिरहेका छौँ। तपाईँको मिडियम ठुलो भनेर सधैँ मिडियम ठुलो पनि नहुने, यो संसार भनेको डिबेट हो। कहिले म्यासेज ठुलो होला, कहिले मिडियम ठुलो होला। हिजो कुनै बेला थियो बिबिसीले भन्यो भने भन्यो भन्यो होइन, मिडियम ठुलो थियो होइन, कहिले बेला म्यासेज ठुलो थियो। सामान्य तपाईँको एउटा तपाईँको स्थानीय तहको मिडियाले लेखेको कुराले पनि संसार हल्लाइदिए पनि थियो, म्यासेज ठुलो पनि थियो। त्यसले गर्दा यो डिबेट पनि चलिरहेको छ। त्यो चलिरहँदाखेरि पनि हाम्रो बेसिक ड्युटी भने आफै तपाईँको मिडिया हाउस चलाउने साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले यति बेला म्यानेजमेन्टको पार्टलाई हाइली तपाईँको प्रायोरिटीमा राखेर काम गर्नु। यति बेला पत्रकार महासङ्घका साथीहरू पनि हुनुहुन्छ यहाँ, केन्द्रीय नेतृत्वदेखि लिएर प्रदेश नेतृत्व, जिल्ला नेतृत्व हुनुहुन्छ। तपाईँहरूले एक्टिभिजमलाई यति बेला हाइली उठाउनु पर्ने जरुरी छ। यदि दुइटै कुरा म्यानेजमेन्ट र एक्टिभिजम कहीँनिर पनि अलिकति कमजोर भयो भने मलाई क्रिटिकल्ली भन्न दिनुहुन्छ भने दुइटैमा हामीले कमजोरी देखाइरहेका छौँ। एक्टिभिजम पनि कमजोर रहेको छ, म्यानेजमेन्ट पनि कमजोर रहेको छ। यति बेला जति यति बेला हाइली दुइटै कुरा उठ्नुपर्ने थियो। यसको एउटा कारण के हो भन्नुहुन्छ भने काठमाडौँ बसेर बनाइने पोलिसीले समग्र मिडिया क्षेत्रको सम्बोधन हुन सक्दैन। त्यसले गर्दा मिडियाको म्यानेजमेन्टको कुरा र पोलिसीको कुरा पनि लोकल्ली पनि साथीहरूले, पत्रकार महासङ्घ एक्टिभिजम गर्ने साथीहरूले केन्द्रले के परिपत्र गरिदिन्छ भनेर पर्खेर बस्ने होइन, आफ्नो ठाउँको के ग्राउन्ड रियालिटी के हो, यहाँको मिडियालाई कस्तो पोलिसी चाहिएको छ, कस्तो पोलिसीले गएको आधारमा हामी सस्टेन हुन्छौँ भन्ने कुराको खोजी ग्राउन्ड बेसमा गएर पनि सोध्नुपर्छ। महासङ्घको केन्द्रीय समितिको बैठक बस्ला र निर्णय गर्छ। त्यस्तै म्यानेजमेन्टको कुराले।